नमस्ते साथीहरू, नेपाली कथामा तपाईलाई स्वागत छ। मैले मेरो लुगा फुकालेर सुते। त्यसपछि होटलको मालिस गर्ने मान्छे आयो र मलाई मालिस गर्न थाल्यो। सुरुमा ऊ धेरै कोमल र ढिलो थियो र म एकदमै आराम महसुस गरिरहेको थिएँ। तर केही समयपछि उसले आफ्नो हात बढाएर मलाई त्यहाँ छोयो र म बोल्न पनि सकिनँ। मेरो नाम सबिना हो र यो कथा मेरो जीवनको हो, त्यसैले सुरु गरौँ। सबिनाले होटलको कोठाको ढोका खोलिन् र चिसो हावाले उनको कपाल उडाएको थियो। कोठा सफा थियो, सजावटी फूलहरूले भरिएको थियो र धेरै महँगो देखिन्थ्यो, तर उनको अनुहारमा कुनै उत्साह थिएन। उनी आफ्नो नौौं विवाह वार्षिकोत्सवको लागि एक्लै आएकी थिइन्, किनभने यसपटक पनि उनका श्रीमान व्यापारिक यात्रामा थिए। उनले आफैलाई भनेकी थिइन्, एक दिन आफ्नो लागि। सबिनाले ढोका बन्द गरिन्, आफ्नो चप्पल फुकालिन् र बिस्तारै आफ्नो झोलाबाट आफ्नो लुगा निकालिन्। उनी ऐना अगाडि उभिन्। उनले आफूलाई हेरिन्, मानौ वर्षौंमा पहिलो पटक। उनको आँखामा थकान स्पष्ट थियो, उनको शरीरको मात्र होइन, तर त्यो सम्बन्धको बारेमा जसमा उनी दिनहुँ कम हुँदै गइरहेकी थिइन्। उनले तातो पानी खोलिन् र बिस्तारै लुगा खोल्न थालिन्। बाथरुम सुन्दर थियो, सङ्गमर्मरको भित्ताहरू र मधुरो प्रकाश भएको। सबिनाले नुहाउने बित्तिकै उनको मनमा राहतको अनुभूति भयो। पानीको प्रत्येक थोपाले विगतका वर्षहरूको धुलो पखालेको जस्तो देखिन्थ्यो। तर त्यसपछि उनको मेरुदण्डमा एक अनौठो कम्पन दौडियो, मानौ आँखाले उनलाई हेरिरहेका थिए। उनले तुरुन्तै पछाडि फर्केर हेरिन्, तर त्यहाँ कोही थिएन। सायद उनी पागल भएकी थिइन्, उनले मनमनै सोचे। उनी थकित थिइन्। सबिना तौलियाले बेरिएर बाहिर निस्किन् र होटलको रिसेप्सनमा फोन गरिन्। नमस्ते, मलाई आज आरामदायी शरीरको मालिस चाहिन्छ। पक्कै पनि महोदया, हामीसँग एक पेसावर प्रकाश छ। के साँझ 8 बजे ठिक हुनेछ? हो, उनले हिचकिचाहट गर्दै भनिन्। साँझ 8 बजे ढोका ढकढक्यायो। सबिनाले ढोका खोलिन् र त्यहाँ लगभग 32 वर्षीय एकजना मानिस उभिरहेको थियो। गहिरो आँखा, साधारण लुगा र हल्का मुस्कान। नमस्ते महोदया, म प्रकाश हुँ, म भित्र आउँछु। उसको आवाजमा कुनै कृत्रिमता वा हिचकिचाहट थिएन। सबिनाले चुपचाप टाउको हल्लाइन्। के तिमी मलाई बस्न चाहन्छौ? उसले सोध्यो। सबिनाले झ्यालतिर इसारा गरिन्। प्रकाशले अनौठो तरिकाले टेबल राखिन्, तौलिया ओछ्याए, तेल लगाइन् र त्यसपछि उनीतिर फर्किन्। के तिमी तयार छौ? सबिनाले भनिन् र बाथरुममा गइन्। जब उनी बाहिर निस्किन्, उनले लामो बाथरोब लगाएकी थिइन्, तर उनले डर र हिचकिचाहट दुवै महसुस गरिन्। प्रकाशले बिस्तारै उनलाई टेबलमा सुत्न भनिन्, तिम्रो पछाडि आराम गर, कुनै हतार छैन। उसको हात सबिनाको काँधमा पुग्दा उनले एक क्षणको लागि आँखा बन्द गरिन्। प्रकाशको स्पर्श न त धेरै गहिरो थियो, न त धेरै हल्का। उसलाई थाहा थियो कि स्पर्शले कसरी शान्त बनाउँछ। पहिलो पटक सबिनाले अपरिचित व्यक्तिको हातमा कुनै डर महसुस गरिनन्, तर आफ्नोपनको अनुभूति भयो। प्रकाश चुपचाप आफ्नो काममा व्यस्त थियो। तिमी धेरै थाकेको हुनुपर्छ, उसले बिस्तारै भन्यो। सबिना केही बेर चुपचाप रह्यो, त्यसपछि भन्यो, यो थकान होइन, यो शून्यता हो। प्रकाशले केही भनेनन्, उनी हल्का मुस्कुराए। सबिनाको आँखा आँसुले भरियो। उनले आँखा बन्द गरिन् र वर्षौंपछि पहिलो पटक उनले आफूलाई कसैको लागि खुला महसुस गरिन्। शब्दहीन रूपमा कोठा अब मधुरो उज्यालो भएको थियो। पर्दा पछाडि साँझ बिस्तारै रातमा ढल्कदै थियो र सबिनाका आँखा बन्द थिए। प्रकाशका हातहरू अब बिस्तारै उनको पछाडि काँधसम्म, त्यसपछि उनको घाँटीसम्म यात्रा गरिरहेका थिए। सबिनाको सास पहिले जस्तो थिएन। उनी रोकिइन्, मानौ कुनै भावनात्मक बन्धनमा बाँधिएको। उनले फुसफुसाइन्, कहिलेकाहीँ मलाई लाग्छ कि म भर्खरै बाँचिरहेको छु, म बाँचिरहेको छुइनँ। प्रकाशको हात त्यहाँ रोकियो। उनी एक क्षण रोकिएर सोधे, के तपाईँको जीवनमा कसैले तपाईँको कुरा सुन्छन्?
सबिनाको आँखा खुलेन, तर उनको हृदय अचानक खुलेको जस्तो लाग्यो। उहाँ सुन्नुहुन्छ, तर बुझ्दैन। उनको स्वरमा टुटेको स्वर थियो। उनीहरूको विवाह भएको 9 वर्ष भइसकेको थियो। सबिना बोल्न थालिन्, सुरुमा मलाई उनको संसार जस्तो लाग्थ्यो, तर बिस्तारै म केवल एक जिम्मेवारी बने। हरेक चाडपर्व, हरेक आनन्द केवल यो औपचारिकता मात्र रह्यो। प्रकाशले केही भनेनन्। उनी सुनिरहेका थिए, मानौ प्रेमको एक थोपा सम्बन्धको भित्तामा गहिरो रूपमा महसुस गरिरहेको थियो। म टुटेको थिएँ र उनले कहिल्यै याद गरेनन्। सबिनाको आवाज सुस्त भएको थियो। प्रकाशले बिस्तारै उनको हत्केला समात्यो। तिमी भाँचिएको छैनौ सबिनाजी।
तिमी केवल थाकेकी छौ। उनका शब्दहरू काँचको भित्तामा ठोकिए जस्तो लाग्यो। सबिनाको आँखामा आँसु बग्यो। कहिलेकाहीँ मलाई सुन्ने, मलाई छुने, केही नभन्ने कोही चाहिन्छ। मलाई समात्नुहोस्, उनले भने। त्यसो भए आज म तिमीलाई समात्नेछु, प्रकाशले बिस्तारै भने। उनी नजिक आए। उनले उनको पछाडि तौलिया मिलाएर उनको टाउको मुनि एउटा सानो तकिया राखे। उनको स्पर्श अब केवल स्पर्श मात्र रहेन, यो भाषा बनिसकेको थियो। सबिना शब्द बिना टेबलमा पल्टिरहेकी थिइन्, तर अब उनको आँखा खुलेको थियो। के तिमी विवाहित छौ? उनले सोधे। प्रकाश मुस्कुराए। होइन, गहिरो सम्बन्ध थियो, तर यो समाप्त भयो। किन? सबिनाको आँखा जिज्ञासाले भरिएको थियो। किनकि यदि प्रेम एकतर्फी छ भने यो ताली जस्तै बज्दैन, यो केवल प्रतिध्वनित हुन्छ। उनका शब्दहरूले सबिनाको मन छोयो। के तपाईले कहिले यसको बारेमा सोच्नु भएको छ? प्रकाशले सोधे। हामी जस्ता मानिसहरू जो अरूलाई निको पार्न मात्र बनेका हुन्, आफैलाई निको पार्छन्? सबिनाले पहिलो पटक उसलाई हेरिन्। भित्री रूपमा सायद कोही जो आफै भाँचिएको थियो। अब तिनीहरूबीच कुनै दूरी थिएन, कुनै कृत्रिम सञ्चार थिएन, केवल हृदयको निकटता र टुक्रिएका टुक्राहरू एकसाथ जोडिने। के हामी अगाडि बढ्नुपर्छ? प्रकाशले बिस्तारै सोध्यो। सबिना, यदि तिमी चाहन्छौ भने म भोलि फेरि आउन सक्छु, केही क्षणको लागि तिमीलाई आफैमा फर्काउन। सबिनाले बिस्तारै टाउको हल्लाइन्। पहिलो पटक उनको आँखामा अलिकति आशा चम्कियो। भोलिपल्ट दिउँसो बितिसकेको थियो। सबिना बाल्कनीमा बसिरहेकी थिइन्, हातमा चियाको कप। तर आज पहिलो पटक उनको मन अलि हलुका महसुस भयो। प्रकाश फेरि अफिसबाट ढिलो हुन लागेका थिए। घरमा उही पुरानो मौनता थियो, तर आज त्यो मौनताले कुनै असर गरेन। फोनमा सन्देश थियो, यदि तिमीलाई ठिक लाग्छ भने म साँझ 6 बजे आउन सक्छु। सबिनाले सोचविचार नगरी ठिक छ टाइप गरिन्। प्रकाश समयमा आइपुगे। आज उसको हातमा तेल वा क्रिम थिएन, केवल एउटा डायरी र हल्का मुस्कान। आज मसाज छैन, आज हामी कुरा गर्नेछौँ, उसले भन्यो। सबिना, ठिक छ, तिम्रो के छ? त्यो केटीको बारेमा जो कलेजमा गाउने गर्थी, कविता लेख्ने गर्थी। प्रकाशले उनको आँखामा हेरी। तिमीलाई त्यो केटी याद छ? सबिनाको घाँटी निहुरियो। उनले चुपचाप टाउको निहुराइन्। त्यो केटी धेरै पहिले गइसकेकी छिन्, त्यसैले उसलाई फिर्ता ल्याउँ। प्रकाशले आफ्नो डायरी खोल्यो। आफ्नो लागि हरेक दिन एउटा मात्र पृष्ठ लेख। तिम्रो मनमा जे आउँछ, पीडा, हाँसो, रिस, गुनासो, सबै। सबिनाले डायरीलाई बिस्तारै छोयो। यति वर्षपछि कसैले मलाई मेरो आफ्नै नाम सम्झाइरहेको छ, किनभने तिम्रो नाम सबिना हो र सबिनाले कहिले बुझ्दैन ऊ ढिलो हुन्छ। प्रकाशले भन्यो। अब म आफैसँग लड्नुपर्छ र म सकेसम्म धेरै गर्न सक्छु। प्रकाश मुस्कुराउँदै भन्यो। ठिक छ, तर यदि तिमीलाई कहिले हार्ने डर लाग्छ भने यो डायरी खोल। ऊ गयो। सबिना धेरै बेरसम्म ढोकातिर हेरिरहेकी थिइन्। आज पहिलो पटक ढोका बोझ जस्तो लागेन। त्यो रात सबिनाले आफ्नो डायरीको पहिलो पृष्ठ खोलिन् र लेखिन्, म सबिना हुँ र म फेरि बाँच्न चाहन्छु। सबिना र प्रकाश फेरि कहिले भेटेनन्, तर अब सबिनाले हरेक दिन आफैभित्र हेरिन् र प्रत्येक पटक उनले नयाँ शक्ति पाइन्। कहिलेकाहीँ तिम्रो जीवनमा एक अपरिचित व्यक्ति आउँछ जसले तिमीलाई आफैमा फर्काउने बाहेक केही गर्दैन। त्यसैले साथीहरू, यो कथा यहीँ समाप्त हुन्छ। मलाई आशा छ तपाईले रमाइलो गर्नुभयो। यदि तपाईलाई यो कथा मन पर्यो, प्लिज यो भिडियो लाइक गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।